जब भगवान बुद्धलाई सम्बोधि प्राप्त भयो नि, त्यो सम्बोधि प्राप्त हुने बित्तिकै भगवान बुद्धले दिनुभएको एउटा देशना, तप सरल छ, ज्ञानको प्राप्ति सरल छ। तथापि यो देशनाले त्यस समयका असंख्य साधु, महात्मा, मुनि, तपस्वीहरूलाई चोट पुर्याएको थियो, क्रोधित बनाएको थियो र बुद्धको यो वचनको विरुद्धमा उनीहरू भन्थे, तप कठोर छ, तप कठिन छ। त्यसैगरी भगवान बुद्धले सम्बोधि प्राप्त गरेपछि उहाँको जीवनमा निर्मित आभामण्डलको जुन जसले पनि दर्शन गर्थ्यो नि, उसले भगवान बुद्धलाई प्रश्न गर्थ्यो, तपाईको यो आभामण्डल, यो तेजस्विता आखिर के कारणले? त्यसमा भगवान बुद्ध भन्नुहुन्थ्यो, मैले परम ज्ञान प्राप्त गरेँ, म सम्बुद्ध बने, अथवा ज्ञानको मार्गमा मैले एउटा मन्जिल भेट्टाएँ, यो भन्नुहुन्थ्यो भगवान बुद्ध। तब उनीहरू सोध्दथे, तपाईँले कस्तो अद्भुत खोज गर्नुभयो, आखिर तपाईँको गुरु को हो? यसो भन्दा भगवान बुद्ध भन्नुहुन्थ्यो, गुरु बन्नका लागि त मेरो जीवनमा धेरै आचार्यहरू आए, तर मेरो गुरु कोही पनि छैन, कोही पनि होइन। यसो भन्दा पनि तपस्वीहरू, मुनिहरू जो शास्त्रलाई आफ्नो अध्यात्मको आधार मान्दथे नि, उनीहरूले जुन शास्त्र पढेका थिए त्यसमा गुरुको महिमा मण्डन बडा गजब गरी गरिएको थियो, त्यही कुरा पढेका थिए र उनीहरूले भगवान बुद्धको त्यो दोस्रो देशना, ज्ञान प्राप्तिको लागि गुरु आवश्यक छैन, मेरो न कुनै गुरु छ, न कुनै उपाध्याय, न कुनै आचार्य, यो कुरा जसै भगवान बुद्धले देशनाको रूपमा प्रकट गर्नुभयो नि, त्यो देशनाको पनि विरोध गर्नेहरू असङ्ख्य निस्किए। आखिर निस्किन्छन् नै, किनभने नि कति व्यक्तिहरू गुरु भएर बसेका छन् शिष्यलाई बुद्ध बनाउन, कति व्यक्तिहरू गुरु हुने लालसाले साधना गरिरहेका छन्, ती सबलाई चोट पुग्यो नि त। तब उनीहरू भगवान बुद्धप्रति क्रोधित भए र त्यस्ता व्यक्तिहरूले बुद्धलाई कटाक्ष गर्थे र भन्दथे, तिमी गुरुको श्रेयलाई छिन्दैछौ, गुरुको महिमालाई कमजोर बनाउँदैछौ। यस्ता अनेक तर्कहरू गरेर बुद्धलाई गलत सिद्ध गर्ने प्रयत्न गर्थे, लान्छन लगाउने प्रयत्न गर्थे। तर सत्य त आखिर सत्य हो नि त। र तपाईको जीवनको अन्तिम सत्य भगवान बुद्धले भन्नुभएकै देशनाको एउटा पोइन्ट म भन्छु, अप्पो दीपो भव। यो हाम्रो जीवनलाई रूपान्तरण गर्ने, स्वयंको मौलिक पथ निर्माण गर्ने, स्वयंलाई कुनै पनि सिद्धान्तबाट प्रभावित राखेर साधनाको पथमा अथवा ज्ञान मार्गको पथमा अगाडि बढाउने दिव्य देशना भगवान बुद्धले साधकहरूलाई दिनुभयो। र यो देशना सनातन देशना हो, यो प्राचीन देशना हो, यो नवीन देशना हो, किनकि यो कहिले पनि पुरानो हुँदैन र यो नयाँ पनि हुँदैन। यो यस्तो देशना हो नि, तपाईँ जबसम्म चेतनाको, साधनाको, बोधको, जागरणको, ज्ञानको यात्रामा निस्कनुहुन्छ नि, तपाईको लागि यही सूत्र काम लाग्दछ। तपाई अप्पो दीपो भवको देशना कुनै प्राइभेट व्यक्तिको देशना नभएर त्यो समग्र आध्यात्मिक जगतको सम्पूर्ण स्वयंलाई रूपान्तरण गर्ने पथका पथिकहरूको लागि भगवान बुद्धद्वारा प्रतिपादित गरिएको देशना हो कि जस्तो मलाई लाग्छ। अप्पो दीपो भव, आफ्नो दीपक स्वयं बन हो। यो सूत्र भगवान बुद्धले महापरिनिर्वाणको समयमा पनि जोड दिएर भन्नुभएको थियो आफ्ना सबै भिक्षुहरूलाई। र यो सिद्धान्तलाई अस्वीकार गर्ने बुद्धको समयका सबसे ठुला भिक्षु थिए आनन्द। आनन्द बुद्धको छत्र छायामा यसरी लहठे नि उनले बुद्धको आभामण्डल, बुद्धको प्रकाशमयताको साथमा 40 वर्ष बुद्धको सत्सङ्ग गरे। सायद यही एउटा मुख्य कारण थियो कि बुद्धले अप्पो दीपो भवको सूत्र साधकहरूलाई, भिक्षुहरूलाई दिने गर्नुहुन्थ्यो। र भयो पनि त त्यही। भिक्षु आनन्द जबसम्म भगवान बुद्ध रहनुभयो नि तबसम्म स्वयंको दीपक बन्न सकेन। असङ्ख्य अरू पनि भिक्षुहरू त्यही हालतमा थिए। र यो सत्य जतिसुकै अस्वीकार्य भए पनि हाम्रो जीवनको वास्तविकता अप्पो दीपो भवको देशनाले दर्शाउँछ कि जस्तो मलाई लाग्छ। किनभने मानव जीवनको वास्तविक नियति भनेको नि तपाईँ एक्लो हुनुहुन्छ, तपाईलाई सूक्ष्म रूपमा कसले साथ दिन सक्छ? र जो जसलाई साथ दिन्छु भन्छ नि त्यो स्थूल कुरा हो, त्यो गलत हो म भन्दिनँ, सही हो, तर स्थूल यथार्थ हो। र स्थूल यथार्थ स्थूलको क्षणभङ्गुरतासँग निकट रहेको हुन्छ, जोडिएको हुन्छ, एकाकार हुन्छ। र क्षणभङ्गुरतालाई तपाईँ स्वीकार्नुहुन्छ भने नि तपाईँ स्थूलको साथलाई, सहयोगलाई सूक्ष्मको यथार्थसँग जोड्नुहुन्छ मलाई यस्तो लाग्दैन, जोड्न छोड्नुहुन्छ। किनभने सूक्ष्ममा जसै व्यक्ति प्रविष्ट हुन्छ नि उसले तब एहसास गर्दछ अप्पो दीपो भवको देशनालाई। आज मैले भगवान बुद्धका तीनवटा देशनाको कुरा गरेँ। एउटा परम सम्बोधि सरल छ, दुईटा तपाईको जीवनको रूपान्तरणको न कुनै गुरु हुन्छ न कुनै देशना हुन्छ, अथवा गुरु बिना अथवा गुरुको महिमा मण्डनबाट जब तपाईँ मुक्त हुनुहुन्छ नि तब तपाईँ अप्पो दीपो भवको देशनाको मूल देशनाको चाहिँ तपाईँ फलोवर्स बन्नुहुन्छ अथवा त्यसको माध्यमद्वारा स्वयंलाई रूपान्तरण गर्ने एउटा सामर्थ्य तपाईँ निर्मित गर्नुहुन्छ तपाईँको जीवनमा हो। यस दुनियाँमा बुद्धको उपस्थिति सधैँ पावन रहन्छ। बुद्धको उपस्थिति स्थूलतामा भन्दा ज्यादा सूक्ष्मतामा प्रबल रहन्छ। तर जो व्यक्ति तपमा, जो व्यक्ति जपमा, जो व्यक्ति शास्त्रमा, जो व्यक्ति परम्परामा विश्वस्त छ, आसक्त छ नि, उसले यी देशनाहरूलाई कहिले पनि स्वीकार गर्दैन। किनभने व्यक्ति कुनै पनि विचारको जन्जालमा जकडियो भने नि उसलाई त्यो विचारको जन्जिर, त्यो विचारको गुलामी पनि गुलामी जस्तो लाग्दैन। ऊ त्यसलाई सगर्व आफ्नो आस्था मान्दछ र आस्था नै अथवा कुनै पनि सिद्धान्तको तपाईँ आस्थावान बन्नुहुन्छ भने नि तपाईँको जीवनमा स्वतन्त्रता सम्भव छ। चाहे तपाईँको शास्त्र, तपाईँको सम्प्रदाय, तपाईँको परम्परा, प्रचलन, विधि विधान, कर्मकाण्ड अथवा अन्य सिद्धान्तहरू, दर्शन शास्त्रहरू, यी कुनै पनि चिजको प्रभावबाट तपाईँ परम ज्ञान प्राप्त गर्छु भन्ने लाग्छ भने नि त्यो एउटा भ्रम हो। तब तपाईँले सबै अरूका सिद्धान्तहरू, शास्त्रहरू, परम्पराहरू, प्रचलनहरू जुन दिन छोड्नुहुन्छ र छोड्ने साहस गर्नुहुन्छ नि, त्यो दिन तपाईँको जीवनमा परम ज्ञानको, सूक्ष्मताको द्वार खुल्दछ कि जस्तो लाग्दछ। नभए व्यक्ति स्थूलको नै पेरिफेरीमा रहन्छ, त्यसकै चक्रमा, त्यसकै जन्जिरमा रहन्छ र त्यसकै गुलामीमा रहन्छ र त्यसलाई आफ्नो आस्था भन्दै भन्दै ऊ आफ्नो जीवन बिताउँछ। तथापि यो एउटा समझको अवस्था हो जुन कुरा अहिले म भन्दैछु नि। मलाई न कुनै सिद्धान्तप्रति आस्था छ, यहाँसम्म कि मेरो आजको विचार मेरो लागि परम्परा बन्छ भने म त्यो प्रति पनि आस्थावान रहँदिनँ। विचार मेरो हो, तर आजको विचार मैले प्रकट गर्छु, तर भोलि त्यो मेरो विचार हो। यो भ्रमबाट समेत यदि म मुक्त हुन्छु भने नि म अप्पो दीपो भवको मूल मन्त्रको साक्षी बन्न सक्छु। त्यसलाई आत्मसात गर्ने सामर्थ्य स्वयंमा निर्मित गर्न सक्छु। किनकि जीवन विगत होइन, जीवन भविष्य पनि होइन, जीवन वर्तमान हो। र जो व्यक्ति वर्तमानको वास्तविकतालाई एहसास गर्दछ नि, उसले स्वयंका विगतका कर्महरू, विचारहरू, जीवन दर्शनहरूबाट पनि मुक्त हुँदै जानुपर्छ। हो, भगवान बुद्धले नै भन्नुभएको छ, तिमी विगतबाट मुक्त हुनुपर्छ र तिमी भविष्यको कल्पनाबाट मुक्त हुनुपर्छ। यदि तिमी विगतको बोझ र भविष्यको कल्पनाबाट मुक्त भयौ भने नि तिम्रो जीवनमा सत्यको उदय हुन्छ। यो कुरा पनि भगवान बुद्धले भन्नुभएको छ। भगवान बुद्धका कतिपय विचारहरू, देशनाहरू प्राचीन भन्दा प्राचीन जस्ता लाग्छन् र नवीन भन्दा नवीन जस्ता लाग्छन्। ती न कहिले नयाँ हुन्, ती न कहिले पुराना हुन्छन्, ती वर्तमानमा सधैँ स्थित रहन्छन्। कुन बुद्धले कति समय अगाडि ती देशनाहरू भने यसको कुनै सार हुँदैन। अप्पो दीपो भव, यो कहिले पुरानो हुन्छ यो देशना? र तिमी भविष्यको, विगतको बोझ र भविष्यको भयबाट जुन पल मुक्त हुन्छौ नि, तिम्रो जीवन स्वतन्त्र बन्छ, पूर्ण मुक्त बन्छ। यो कुरा पनि भगवान बुद्धले भन्नुभएको छ। आखिर यी जीवन्त वास्तविकता हुन् नि त। यी कुरालाई हामी एहसास गर्छौँ र गर्दैनौँ नि। हामी त यस्ता यस्ता कुरामा, यस्ता यस्ता मतहरूमा मतान्ध छौँ नि। हाम्रो जीवन क्षुद्रताको सधैँ निकट रहन्छ, वैमनस्यताको सधैँ निकट रहन्छ, घृणाको सधैँ निकट रहन्छ, विद्वेषको सधैँ निकट रहन्छ, शत्रुताको सधैँ निकट रहन्छ, असंवेदनशीलताको सधैँ निकट रहन्छ। हो, यी चिजहरूले तपाईलाई मनुष्यको पथमा यात्रा गराउँदैन, किनकि जो व्यक्ति विद्वेष भरा छ, घृणा भरा छ, शत्रुभावले भरिएको छ, भविष्यप्रति आसक्त, विगतप्रति आसक्त, यी सब चिजबाट जो व्यक्ति मुक्त हुँदैन नि, उसको जीवन जन्जिरले भरिएको मात्रै हुँदैन, उसको जीवन बोझिल हुन्छ, उसको जीवन सकारात्मकताबाट वञ्चित हुन्छ। ऊ नकारात्मकतामा यसरी अडिग रहन्छ नि, उसलाई सकारात्मकता हुन्छ भन्ने नै लाग्दैन। हो, जीवनमा तपाईँ यी भगवान बुद्धले दिनुभएका देशनाहरूलाई आफ्नो कर्म बनाउनुहुन्छ, आफ्नो साधनाको यात्रापथ बनाउनुहुन्छ भने नि तपाईँको जीवन रूपान्तरण हुन्छ। तथापि यो चिज बुद्धको सिद्धान्त हो भनेर त्यसलाई तपाईँ अनुयायीको रूपमा अनुसरण, अनुकरण, आरोपण गर्नुहुन्छ भने नि त्यो पनि तपाईँको जीवनको जन्जिर बन्छ। महत्त्वपूर्ण कुरा यो हो, तपाईँ कसले त्यो कुरा भनेको थियो र कुन रूपले तपाईँले त्यसलाई आत्मसात गरिरहनु भएको छ, त्यो कुराले ठुलो महत्त्व राख्दछ। र तपाईँ त्यो अघि मैले भनेको भगवान बुद्धको देशनालाई बौद्ध दर्शन परम्पराको सिद्धान्त मानेर त्यसलाई स्थूल बनाउनु भयो भने नि त्यसको तपाईँ गुलाम बन्नुहुन्छ, आस्थावान बन्नुहुन्छ र त्यही आस्थामा तपाईँ जकडिएपछि तपाईँको वर्तमानको बोधको परम ज्ञानको यात्रामा एउटा पर्खाल निर्मित हुन्छ। यो कुरालाई हेक्का राख्दै बुद्धको देशनालाई वर्तमानमा तपाईँको जीवन रूपान्तरण गर्ने सूक्ष्म साध्य बनाउनुहोस्। यो देशना प्रत्येक व्यक्ति, प्रत्येक मनुष्यको जीवन रूपान्तरण गर्नको निमित्त दिव्य देशना बन्दछ। तब आजलाई यति भन्छु। प्रेम नमन, नमो बुद्धाय।